नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा युद्धविरामको समय केही बढाए पनि अमेरिका र इरान बीचको तनाव जारी। इस्लामाबाद वार्ताका लागि हिजै प्रस्थान गर्ने भनिएका जेडी भान्सको यात्रा अन्तिम समयमा आएर रोकिएको खबर। यस्तै इजरायल र लेबनन बीच भने बिहिबार अमेरिकामा भेटवार्ता हुन लागेको सन्दर्भ। युक्रेनी भूभाग कब्जा गर्दै रुसी सेना, पाकिस्तानबाट फर्किने अफगानीहरूको संख्या बढ्दो, अब शिकारी विश्व व्यवस्था आउँदै गरेको एमनेस्टी इन्टरनेसनलको दावी सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिका र इरान बीच युद्धविराम लम्बिँदा तनाव भने यथावत। अमेरिकासँग वार्ता गर्नुको कुनै अर्थ नभएको इरानी सांसदको प्रतिक्रिया। जेडी भान्सको पाकिस्तान भ्रमण पनि रद्द। इरानका हतियार आपूर्तिकर्ता विरुद्ध अमेरिकाद्वारा नयाँ प्रतिबन्धको घोषणा। यस वर्ष युक्रेनको करिब 1700 वर्ग किलोमिटर क्षेत्र कब्जा गरेको रुसको दावी। इजरायल र लेबनन बीच बिहिबार वासिङटनमा नयाँ वार्ता हुँदै। यसअघि दुवै पक्षबीच 10 दिने छुट्टै युद्धविराममा सहमति भए पनि दक्षिणी लेबननमा छिटफुट हिंसा जारी। इजरायली सेनाले दर्जनौं गाउँका बासिन्दालाई घर नफर्कन चेतावनी। मानवाधिकारको विश्वव्यापी अवस्था तीव्र रूपमा बिग्रदो, शिकारी विश्व व्यवस्था उदाउँदै गरेको एमनेस्टी इन्टरनेसनलको चेतावनी। ट्रम्प, पुटिन र नेतन्याहुलाई शिकारी नेताहरूका रूपमा उल्लेख गर्दै कडा आलोचना। र इरानद्वारा होर्मुजमा मालवाहक पानी जहाजमाथि आक्रमण, ठूलो क्षतिको आकलन। बंगलादेशमा इन्धन अभावले पम्पमा घण्टौं कुर्नुपर्ने बाध्यता। 1950देखि 53को युद्धमा मारिएका 12 चिनिया सैनिकका अवशेष चीन पठाइयो। वर्ल्ड न्युज अब विस्तारमा। इरानसँगको बढ्दो तनावलाई वार्ता मार्फत समाधानतर्फ लैजान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविरामको म्याद अनिश्चितकालका लागि थप गरे पनि मैदानको अवस्था भने अझै अनिश्चित र दबावपूर्ण देखिएको छ। शान्ति प्रयासलाई समय दिन गरिएको यो निर्णयसँगै कूटनीतिक पहल र सैन्य दबाव सँगसँगै अघि बढाइएको संकेत देखिएको छ। अमेरिकी पक्षले पाकिस्तानको मध्यस्थतामा अघि बढिरहेको वार्तालाई थप अवसर दिनुपर्ने आवश्यकता औल्याउँदै युद्धविरामको समयसीमा पछाडि सारिएको जनाएको छ। ट्रम्पले इरानको नेतृत्वलाई प्रस्ताव तयार गर्न समय दिनुपर्ने उल्लेख गर्दै 2 हप्ताको म्याद सकिन लाग्दा त्यसलाई अनिश्चितकालसम्म विस्तार गरिएको बताएका छन्। यद्यपि उनले इरानी बन्दरगाहहरूमाथि अमेरिकी नाकाबन्दी भने यथावत राखिने स्पष्ट पारेका छन्, जुन वार्ताको प्रमुख विवादित विषय बनेको छ। सामाजिक सञ्जाल मार्फत सार्वजनिक धारणा राख्दै ट्रम्पले इरानले हर्मुज स्ट्रेट खुला राख्न खोजेको आरोप लगाएका छन्। यस स्ट्रेटलाई खुला राख्दा इरानलाई दैनिक करिब 50 करोड डलर आम्दानी हुने दावी उनले गरे। विश्वको करिब पाँचौं हिस्सा तेल तथा ग्यास आपूर्ति हुने यो जलमार्गमा अमेरिकी नियन्त्रण कायम राख्नु रणनीतिक रूपमा महत्वपूर्ण रहेको उनले जोड दिए। नाकाबन्दी हटाइएको अवस्थामा इरानसँग प्रभावकारी सम्झौता सम्भव नहुने अवस्था आउन सक्ने उनले संकेत दिए। यसअघि उनले युद्धविराम विस्तार गर्ने इच्छा नरहेको र समयसीमा सकिएपछि आक्रमण पुनः सुरु हुन सक्ने चेतावनी दिएका थिए। तर पछिल्लो निर्णयमा उनले सेनालाई नाकाबन्दी कायम राख्न र अन्य सबै सम्भावित अवस्थाका लागि तयारी अवस्थामा रहन निर्देशन दिएको बताएका छन्। इरानबाट ठोस प्रस्ताव नआएसम्म युद्धविरामलाई निरन्तरता दिने उनको भनाइ छ। यसैबीच पाकिस्तानको पहलमा इस्लामाबादमा आयोजना हुन लागेको शान्ति वार्ता पनि अनिश्चित बनेको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सको प्रस्तावित भ्रमण अन्तिम समयमा स्थगित गरिएको पुष्टि व्हाइट हाउसका एक अधिकारीले गरेका छन्। इस्लामाबादमा उच्च सतर्कता अपनाउँदै सरकारी क्षेत्रलाई सुरक्षाकर्मीहरूले घेराबन्दी गरेका छन्, जसले वार्ताको संवेदनशीलता झल्काउँछ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले युद्धविराम विस्तारको स्वागत गर्दै अमेरिकी निर्णयप्रति आभार व्यक्त गरे भने संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि यसलाई सकारात्मक कदमको रूपमा लिए। यद्यपि इरानले भने आफ्नो भूभाग प्रयोग गरी आक्रमण भए खाडी क्षेत्रका तेल पूर्वाधारमा प्रहार गर्ने चेतावनी दिएको छ, जसले तनाव थप बढाएको छ। पहिलो चरणको वार्तापछि अमेरिकी पक्षले इरानी बन्दरगाहहरू अवरुद्ध गर्ने घोषणा गरेको थियो। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टका अनुसार केही दिनमै खर्ग टापुमा तेल भण्डारण भरिने र उत्पादन प्रभावित हुने अवस्था आउन सक्छ। उनले इरानको समुद्री व्यापार रोकिँदा यसको प्रमुख राजस्व स्रोतमा प्रत्यक्ष असर पर्ने बताए। साथै प्रतिबन्ध छल्न सहयोग गर्ने कुनै पनि व्यक्ति वा जहाज अमेरिकी प्रतिबन्धको दायरामा पर्ने चेतावनी पनि दिएको छ। अमेरिकी रक्षा मन्त्रालयले पनि राज्यविहीन स्वीकृत जहाजलाई रोकेर त्यसमा प्रवेश गरी नियन्त्रणमा लिएको जनाएको छ, जुन इरानी गतिविधिसँग सम्बन्धित रहेको बताइएको छ। दुवै पक्षले एकअर्कामाथि युद्धविराम उल्लङ्घनको आरोप लगाइरहेका छन्, जसले विश्वासको सङ्कट थप गहिरिएको देखिन्छ। तेहरानका सर्वसाधारणले भने युद्धविराम हुँदाहुँदै पनि जीवन सहज नभएको बताएका छन्। विज्ञहरूका अनुसार इरानको सार्वजनिक मौनता वासिङटनमाथि दबाव सिर्जना गर्ने रणनीति हुन सक्छ।
यसै सन्दर्भमा मध्यपूर्वको अर्को मोर्चा पनि सक्रिय नै छ। औपचारिक कूटनीतिक सम्बन्ध नभएका इजरायल र लेबनन बीच बिहिबार वासिङटनमा नयाँ वार्ता हुने बताइएको छ। यसअघि दुवै पक्षबीच 10 दिने छुट्टै युद्धविराममा सहमति भएको थियो, जसमा इरान समर्थित हिजबुल्ला पनि समावेश छ। तर दक्षिणी लेबननमा छिटफुट हिंसा जारी छ र इजरायली सेनाले दर्जनौं गाउँका बासिन्दालाई घर नफर्कन चेतावनी दिएको छ। मंगलबार इजरायलले आफ्ना सेनामाथि हिजबुल्लाले धेरै रकेट प्रहार गरेको आरोप लगाउँदै त्यसको जवाफमा प्रक्षेपण स्थलमा आक्रमण गरेको जनाएको छ। लेबननको सरकारी तथ्याङ्क अनुसार युद्ध सुरु भएदेखि हालसम्म कम्तीमा 2454 जनाको ज्यान गइसकेको छ। हिजबुल्लाले पनि उत्तरी इजरायलमा गरेको आक्रमणलाई इजरायलले युद्धविराम उल्लङ्घन गरेपछि गरिएको प्रतिक्रिया भनेको छ, जुन युद्धविरामपछि पहिलो यस्तो दावी हो। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको युद्धविराम अनिश्चित अवधिसम्म लम्ब्याएपछि उनको यो निर्णयप्रति इरानको उच्च तहबाट प्रतिक्रिया आउन थालेको छ। मध्यरातपछि समेत अधिकारीहरूले सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गरिरहेका छन्। इरानी संसदका सदस्य मोहम्मद नबाभियनले सामाजिक सञ्जाल एक्समा लेख्दै अब अमेरिकासँग वार्ता गर्नुको तुक नभएको बताएका छन्। यहाँबाट अमेरिकासँग वार्ता गर्नु पूर्ण रूपमा हानिकारक र तुकहीन हुनेछ उनले भनेका छन्। उनी इस्लामाबादमा भएको इरान अमेरिका वार्ताको पहिलो चरणमा सहभागी प्रतिनिधि मण्डलका सदस्य पनि थिए। अर्कोतर्फ इरानको शीर्ष सैन्य कमान्ड खातम अल अनबिया मुख्यालयका प्रवक्ताले चेतावनी दिँदै कुनै पनि आक्रमण भएमा इरानी सेनाले पहिले नै तय गरिएका लक्ष्यहरूमा झन कडा प्रहार गर्ने बताएका छन्। उक्त चेतावनीले अमेरिका र इजरायल दुवैलाई लक्षित गरेको देखिन्छ। नबावियनले टिप्पणी र सैन्य वक्तव्य दुवैमा युद्धविराम थपिएको विषयमा कुनै उल्लेख गरिएको छैन। यद्यपि ती प्रतिक्रिया ट्रम्पको घोषणापछि इरानी सञ्चार माध्यमहरूमा सार्वजनिक भएका हुन्। अहिलेसम्म इरानी विदेश मन्त्रालय वा यसका अधिकारी वा इरानी संसदका सभामुख वा प्रमुख वार्ताकार मोहम्मद बागेर गालिबाफ लगायत उच्च अधिकारीहरूबाट औपचारिक प्रतिक्रिया आउन बाँकी छ। यसैबीच अमेरिकी अर्थ मन्त्रालयले मंगलबार इरानलाई हतियार प्राप्त गर्न सहयोग पुर्याउने 14 व्यक्ति र कम्पनीहरू विरुद्ध नयाँ प्रतिबन्ध लगाएको रोइटर्सले जनाएको छ। अमेरिका र इजरायलको संयुक्त आक्रमणपछि इरानले आफ्नो ब्यालिस्टिक मिसाइल भण्डार पुनः निर्माण गर्ने प्रयास गरिरहेका बेला वासिङटनले यो कदम चालेको हो। अमेरिकी अर्थ मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार यी लक्षित व्यक्ति, कम्पनी र विमानहरू इरान, तुर्की र संयुक्त अरब इमिरेट्समा छन्। उनीहरूलाई इरानका तर्फबाट हतियार वा तिनका पाटपूर्जाहरू खरिद गर्न वा ढुवानी गर्न संलग्न भएको आरोपमा प्रतिबन्धित गरिएको हो। अमेरिका र इरानबीच दोस्रो चरणको वार्ता सुरु गर्ने विषयमा गतिरोध कायमै रहेको बेला यो प्रतिबन्ध आएको छ। उक्त वार्ताको उद्देश्य हर्मुज जलमार्ग खुला राख्नु र इरान विरुद्ध अमेरिका इजरायल युद्धको अन्त्य गर्नु हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको 2 हप्ताको युद्धविराम समाप्त हुँदैछ। उनले वार्ता सफल नभए पुनः सैन्य कारवाही सुरु गर्न तयार रहेको चेतावनी दिएका छन्। अमेरिकी अर्थ मन्त्रालयले भनेको छ, अमेरिकाले इरानको ब्यालिस्टिक मिसाइल भण्डारलाई नष्ट गर्ने काम जारी राखेकाले इरानी प्रशासनले आफ्नो उत्पादन क्षमता पुनः स्थापित गर्न खोजिरहेको छ। इरानले अमेरिका र यसका सहयोगीहरू, विशेष गरी यस क्षेत्रका ऊर्जा पूर्वाधारहरूलाई निशाना बनाउन साहेद श्रृङ्खलाका मानवविहीन आत्मघाती ड्रोन माथिको निर्भरता बढाउँदै लगेको अमेरिकाको दावी छ। यो प्रतिबन्धले इरानको सैन्य आपूर्ति श्रृङ्खलालाई कमजोर बनाउने र उसलाई वार्ताको टेबलमा दबाव सिर्जना गर्ने अमेरिकी रणनीतिको संकेत गर्ने बताइएको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सको नौसेनाले हर्मुज जलमार्गमा एउटा कन्टेनर पानी जहाजमाथि आक्रमण गरेको छ। युके मेरिटाइम ट्रेड अपरेसन एजेन्सीले बुधबार रिपोर्ट गरे अनुसार उक्त घटना ओमानको उत्तर पूर्वतर्फ 15 नटिकल माइल लगभग 28 किलोमिटरको दूरीमा भएको हो। युके मेरिटाइम ट्रेड अपरेसनका अनुसार इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सको एउटा गनबोटले उक्त जहाजमाथि आक्रमण गरेको र यसले जहाजको ब्रिज कमान्ड सेन्टरमा ठूलो क्षति पुर्याएको बताइएको छ। चालक दलका सदस्यहरू सुरक्षित रहेका र त्यहाँ कुनै आगलागी वा वातावरणीय खतरा नभएको बताइएको छ। युके मेरिटाइम ट्राफिक अर्गनाइजेसनले बुधबार बिहानै हर्मुज जलमार्ग नजिकै एउटा कन्टेनर जहाजमाथि इरानी गनसिपले आक्रमण गरेको थियो। सामुद्रिक प्राधिकरणले पनि इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्ससँग सम्बन्धित एउटा गनबोट जहाजको नजिक आएको र यसले कुनै रेडियो चेतावनी बिनै जहाजमाथि गोलीबारी गरेको बताएको छ। अब रुसको खबर। रुसले यस वर्ष युक्रेनको करिब 1700 वर्ग किलोमिटर क्षेत्र आफ्नो सेनाले नियन्त्रणमा लिएको दावी गरेको छ। रुसी सेनाका अनुसार उनीहरू अब डोनबासको महत्वपूर्ण सुरक्षा घेरा फोर्ट्रेस बेल्टतर्फ अघि बढिरहेका छन्। रुसी सेनाका प्रमुख भलेरी गेरासिमोभले भने यस वर्षको सुरुवातदेखि हालसम्म 80वटा बस्ती र 1000 वर्ग किलोमिटरभन्दा बढी क्षेत्र हाम्रो नियन्त्रणमा आइसकेको छ।
उनका अनुसार रुसी फौज स्लोभियान्स्क, क्रामातोर्स्क र कोस्त्यान्तिनिभका जस्ता महत्वपूर्ण सहरहरू नजिक पुगिरहेका छन् र केही क्षेत्रमा भीषण लडाईँ जारी छ। उनले सुमी र खार्किभको दिशामा पनि अघि बढेर सुरक्षा क्षेत्र बनाउने प्रयास भइरहेको बताएका छन्। अर्कोतर्फ युक्रेनले रुसी दावीको खण्डन गर्दै आफूले पनि निरन्तर जवाब दिइरहेको र केही स्थानमा सफलता हासिल गरेको बताएको छ। युक्रेनी कमान्डर ओलेक्सान्द्र सिर्किस्कीका अनुसार मार्च महिनामा मात्रै करिब 50 वर्ग किलोमिटर क्षेत्र युक्रेनले पुनः आफ्नो कब्जामा लिएको छ। युक्रेनी सेनाले स्लोभियान्स्क वरपरका रुसी आक्रमणहरूलाई विफल पारेको र कोस्त्यान्तिनेभका नजिक भएका कैयौं हमलाहरूको डटेर सामना गरेको जानकारी दिएको छ। सन् 2022मा सुरु भएको यो युद्धमा रुसले पहिलेदेखि नै डोनबासको ठूलो हिस्सा र अन्य क्षेत्रमा आफ्नो नियन्त्रण रहेको दावी गर्दै आएको छ। यद्यपि विज्ञहरूका अनुसार यस वर्ष रुसको सैन्य प्रगति तुलनात्मक रूपमा सुस्त देखिएको छ। युद्धको मैदानबाट आएका यी दावीहरूको स्वतन्त्र पुष्टि हुन भने बाँकी छ। अहिले पनि जमिनमा लडाईँ जारी छ। दुवै पक्षबाट लगातार हवाई हमला र जवाफी कारवाहीहरू भइरहेका छन्। यता एकै दिनमा कम्तीमा 6148 अफगान शरणार्थीहरू छिमेकी पाकिस्तानबाट अफगानिस्तान फर्किएका छन्। अफगानिस्तानको फिर्ता हुनेहरूको समस्या सम्बोधन गर्ने उच्च आयोगले सोमबार रिपोर्ट गरे अनुसार आइतबार 6148 शरणार्थीहरू स्वदेश फर्किएका हुन्। ती शरणार्थीहरू पूर्वी नानगाहार प्रान्तको तोरखाम सीमा नाका र दक्षिणी कान्दाहार प्रान्तको स्पेन बोल्डाक सीमा नाकाबाट स्वदेश भित्रिएको आयोगले जनाएको छ। आयोगका अनुसार उनीहरूलाई आगमन बिन्दुमै आवश्यक सरकारी सहयोग उपलब्ध गराइएको थियो। सोही दिन 471 अफगान शरणार्थीहरू छिमेकी देश इरानबाट पनि फर्किएका थिए। रिपोर्ट अनुसार सन् 2025मा मात्रै करिब 28 लाख अफगान शरणार्थीहरू स्वदेश फर्किसकेका छन्। विगत दशकौंदेखिको विस्थापनपछि अझै पनि 60 लाखभन्दा बढी अफगान शरणार्थीहरू पाकिस्तान र इरानमा बसोबास गरिरहेका छन्। दुवै आयोजक देशहरूले कागजात नभएका अफगानहरूलाई स्वदेश फर्कन आग्रह गरिरहेका छन्। पेरुमा हालै सम्पन्न आम निर्वाचनपछि मतगणनामा व्यापक असन्तुष्टि बढ्दा निर्वाचन निकायको प्रमुखले पदबाट राजीनामा दिएका छन्। मंगलबार पिएरो कोर्बेटोले सामाजिक सञ्जाल मार्फत राष्ट्रिय चुनाव प्रक्रिया कार्यालय OLPE को प्रमुख पदबाट हट्ने घोषणा गरेका हुन्। उनले राष्ट्रिय न्याय बोर्ड JNJ लाई लेखेको पत्रमा केही राजनीतिज्ञहरूले आरोप लगाए झैं कुनै अनियमितता नभएको दावी गरेका छन्। तर सार्वजनिक विश्वास बढाउने उद्देश्यले विशेष गरी जुन 7मा हुने सम्भावित दोस्रो चरणको राष्ट्रपतीय निर्वाचन अघि आफूले पद छोड्ने निर्णय गरेको उनले स्पष्ट पारेका छन्। अप्रेल 12मा भएको पहिलो चरणको मतदान व्यवस्थापन सम्बन्धी समस्याले प्रभावित भएको थियो। राजधानी लिमा लगायत क्षेत्रमा मतदानको समय समेत लम्ब्याउनु परेको थियो। निर्वाचन पर्यवेक्षकहरूले प्रक्रिया सञ्चालनमा कमजोरी स्वीकारे पनि ठोस रूपमा धाँधली भएको प्रमाण नभएको बताएका छन्। अन्तिम नतिजा मे 15 भित्र सार्वजनिक गरिने र शीर्ष दुई उम्मेद्वार दोस्रो चरणमा पुग्ने बताइएको छ। हालसम्म करिब 17% मतसहित दक्षिणपन्थी नेत्री केइको फुजिमोरी अग्रस्थानमा छिन् र रन अफमा पुग्ने सम्भावना बलियो देखिएको छ। तर उनको प्रतिस्पर्धी को हुने भन्ने अझै स्पष्ट छैन। वामपन्थी सांसद रोबर्टो सान्चेज र लिमाका पूर्व दक्षिणपन्थी मेयर राफेल लोपेज अलियागा बीच कडा प्रतिस्पर्धा देखिएको छ, जहाँ उनीहरूले क्रमशः करिब 12% र 11.9% मत पाएका छन्। पहिलो चरणको अव्यवस्थित मतदानले देशको राजनीतिक प्रणालीप्रति असन्तुष्टि अझ बढाउन सक्ने चिन्ता व्यक्त गरिएको छ। यसअघि गरिएको सर्वेक्षण अनुसार करिब 68% पेरुभियन नागरिकले निर्वाचन निकायप्रति कम वा शून्य विश्वास रहेको बताएका थिए। अब मानव अधिकारको विश्वव्यापी अवस्था तीव्र रूपमा बिग्रदै गएको चेतावनी दिँदै अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले विश्व शक्तिशाली नेताहरूले नयाँ सिकारी विश्व व्यवस्था लागू गर्ने प्रयास गरिरहेको आरोप लगाएको खबर। संस्थाले यस्तो प्रवृत्तिको सामना गर्न अधिकांश देशहरू कमजोर र कायर देखिएको टिप्पणी समेत गरेको छ। लन्डनमा सार्वजनिक गरिएको वार्षिक प्रतिवेदनमा एमनेस्टीकी महासचिव एग्नेस कालामार्डले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई सिकारी नेताहरूका रूपमा उल्लेख गर्दै कडा आलोचना गरे। उनका अनुसार यी नेताहरूले दोस्रो विश्वयुद्धपछि निर्माण गरिएको बहुपक्षीय अन्तर्राष्ट्रिय प्रणालीलाई कमजोर पार्दै शक्ति र युद्धलाई प्राथमिकता दिने दृष्टिकोण अपनाएका छन्। प्रतिवेदनमा उल्लेख गरिए अनुसार यस्तो विश्व दृष्टिकोणले कूटनीतिक र नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्थालाई विस्थापित गर्दै युद्ध, दमन र हिंसालाई साधनका रूपमा प्रयोग गर्ने प्रवृत्ति बढाइरहेको छ। कालामार्डले यो अवस्था विगत 80 वर्षमा निर्माण गरिएको अन्तर्राष्ट्रिय संरचनाका लागि गम्भीर खतरा भएको चेतावनी दिए। उनका अनुसार सन् 2025मा ट्रम्प, पुटिन र नेतन्याहुले शक्ति, राजनीतिक प्रभुत्व र आर्थिक नियन्त्रणका लागि अन्तर्राष्ट्रिय नियमहरूको बेवास्ता गर्दै दमन र हिंसालाई प्रयोग गरेको देखिन्छ। यस्तो प्रवृत्तिले मानव अधिकारको आधारभूत संरचनामाथि आक्रमण भइरहेको उनले बताए।
उनका अनुसार यसले मानव अधिकार संरक्षणमा कमजोर प्रतिक्रिया देखिएको छ, किनभने धेरै सरकारहरूले शक्तिशाली नेताहरूको विरोध नगरी उनीहरूलाई खुसी पार्ने नीति रोजेको देखिएको छ। एमनेस्टीका अनुसार पश्चिम एसियामा जारी द्वन्द्व यस नयाँ शिकारी विश्व व्यवस्थाको स्पष्ट उदाहरण हो, जहाँ जातीय र विचारधारात्मक आधारमा मानवतालाई अमानवीयकरण गर्ने प्रवृत्ति बढेको छ। ट्रम्पमाथि उनले विधिको शासन कमजोर पार्ने र शक्तिको मनपरी प्रयोग गर्ने नीतिहरू अपनाएको आरोप समेत लगाए। कालामार्डले ट्रम्प र पुटिनले अत्यधिक जातीय र पितृसत्तात्मक विश्व दृष्टिकोण साझा गरेको दावी गर्दै यसले महिला अधिकार, यौन तथा प्रजनन अधिकारमाथि गम्भीर असर पारेको बताए। उनका अनुसार अमेरिकामा पनि यी अधिकारहरू कमजोर पार्ने प्रयासहरू तीव्र भएका छन्। चीनबारे टिप्पणी गर्दै एमनेस्टीले चीनलाई प्रत्यक्ष शिकारी सूचीमा नराखे पनि म्यानमारको सैन्य शासनलाई समर्थन गर्ने र रुसलाई परोक्ष सहयोग गर्ने भूमिका खेलेको उल्लेख गरेको छ। गाजामा जारी द्वन्द्वलाई प्रतिवेदनले विशेष रूपमा उजागर गर्दै विश्वका शक्तिशाली सरकारहरू इजरायलको गैरकानूनी कब्जा र मानव अधिकार उल्लङ्घन रोक्न असफल भएको आरोप लगाएको छ। यसलाई प्रतिवेदनले गम्भीर मानवीय सङ्कटका रूपमा चित्रण गरेको छ। कालामार्डले वर्तमान अवस्थालाई कायरताको युग भन्दै अधिकांश विश्व नेताहरूले शक्ति प्रयोग गर्नेहरू विरुद्ध दृढता देखाउन नसकेको टिप्पणी गरे। उनका अनुसार स्पेन र स्लोभेनिया जस्ता केही देश बाहेक युरोपेली संघ ईयूका धेरैजसो सदस्य राष्ट्रहरू यस मामिलामा निष्क्रिय देखिएका छन्। एमनेस्टीले इजरायलसँगको ईयूको व्यापार सम्बन्ध पुनर्विचार गर्न र प्रतिबन्ध जस्ता कडा कदम चाल्न आग्रह गरेको छ। साथै बेलायतमा प्रतिबन्ध विरोधी प्रदर्शनहरूमा गरिएको गिरफ्तारी र असहमतिको दमनप्रति पनि आलोचना गरिएको छ। संस्थाले स्पष्ट रूपमा सरकारहरूलाई शान्तिपूर्ण विरोधलाई अपराधीकरण नगर्न र मानव अधिकारको संरक्षणलाई प्राथमिकता दिन आग्रह गरेको छ। अब बंगलादेशको खबर। इन्धन आयातमा निर्भर बंगलादेशमा इन्धनको सीमित ढुवानी हुँदा देखिएको अभावसँगै पेट्रोल पम्प र ग्यास डिपोहरूमा लामो लाइन लाग्न थालेको छ। मध्यपूर्व युद्धका कारण इन्धन आपूर्तिमा विश्वव्यापी समस्या आएको छ। बंगलादेश पनि यस समस्यासँग जुधिरहेको छ। इन्धन आपूर्तिमा कमी आएका कारण डिपोहरूले माग बमोजिम इन्धन आपूर्ति गर्न नसक्दा यसको प्रभाव सार्वजनिक यातायातका साधन र सर्वसाधारणमा समेत पर्न थालेको छ। इन्धन सङ्कटका कारण सेवाग्राही पेट्रोल, डिजल, ग्यास लगायतका वस्तु खरिदका लागि लामो समय घण्टौंसम्म लाइनमा बस्नुपर्ने बाध्यता आएको छ। करिब 17 करोड जनसङ्ख्या रहेको दक्षिण एसियाली मुलुक बंगलादेशले आफ्नो तेल र ग्यासको 95% आयात गर्छ, जसमध्ये अधिकांश मध्यपूर्वबाट आयात हुन्छ। स्ट्रेट अफ हर्मुज हुँदै हुने ऊर्जा ढुवानी फेब्रुअरीको अन्त्यमा युद्ध सुरु भएदेखि अवरुद्ध भएपछि बंगलादेशले वैकल्पिक बाटोबाट यदाकदा इन्धन भित्र्याएको भए पनि अधिकांश ढुवानीमा अवरोध भएको छ। बंगलादेशका ऊर्जा मन्त्री इकबाल हसन महमुदले देशमा पर्याप्त इन्धन रहेको बताउँदै अवरोधको हल्लाले सेवाग्राहीले आत्तिएर भण्डारण गर्न खोज्दा समस्या भएको बताउँछन्। तर मोबाइल नेटवर्क अपरेटरहरूको राष्ट्रिय संघले सोमबार इन्धन अभावको कारण देखाउँदै अब निरन्तर सेवाको सुनिश्चितता गर्न नसक्ने बताएको छ। ग्यास स्टेशनमा पूर्व सरकारी अधिकारी शरीफुल इस्लामले आफूले अन्यत्र 3 घण्टा पर्खिसकेको तर पम्पले इन्धन भर्न बन्द गरेको बताए। डिपोहरूमा लामो प्रतीक्षाको परिणामले गर्दा कतिपय व्यक्तिले लाइनमा नै मृत्युवरण गरेका सञ्चार माध्यमले समाचारमा जनाएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार रङ्गपुर शहरमा भीषण गर्मीबीच घण्टौं लाइनमा बसेका एक सेवाग्राहीको मृत्यु भएको छ। दक्षिणी जिल्ला नरेलमा इन्धन भर्न लाइनमा बसेका एक ट्रक चालकले पम्प म्यानेजरलाई किचेको आरोपमा भएको विवादमा अन्य दुईजनाको मृत्यु भएको छ। केही उद्यमीहरूले व्यावसायिक अवसरहरू पनि पहिचान गरेका छन्। लामो लाइनमा बस्ने र लाइन छोड्न नपाएका चालकहरूलाई स्थानीयले रोटी र केरा वा मसलादार बिरयानी बेच्न तछाड मछाड गरेको देखिन्छ। यसैबीच इन्धन अभावपछि इलेक्ट्रिक बाइकको बिक्री पनि बढेको छ। सरकारी तथ्याङ्कले विद्युतीय सवारी साधनको आयातमा 3 गुणा वृद्धि देखाएको छ। फेब्रुअरीमा 603 युनिटबाट मार्चमा 2139 युनिट पुगेको छ। विद्युतीय मोटरसाइकल विक्रेता असरफुल आलमले गत साता खुलेदेखि ढाकामा उनको एटलस सोरुमबाट 6वटा मोटरसाइकल बिक्री भएको बताए। ढाका विश्वको सबैभन्दा घना जनघनत्व भएको सहरहरूमध्ये एक हो र यहाँ कारले भरिएको सडकहरूमा दैनिक 2 करोड 20 लाख बासिन्दाहरूको लागि यातायात सेवा इन्धन अभावको कारण निरन्तर निराशाको स्रोत बनेको छ। अब चीनको खबर। कोरियाली युद्धका 12 चिनिया शहीदहरूको अवशेष दक्षिण कोरियाबाट स्वदेश फिर्ता भएका छन्। बुधबार बिहान दक्षिण कोरियाको इन्चोन अन्तर्राष्ट्रिय विमानस्थलबाट स्वदेशका लागि उडेको हो। विमानले अमेरिकी आक्रमणको प्रतिरोध गर्ने र कोरियालाई सहयोग गर्ने युद्ध 2050 देखि 53 का क्रममा ज्यान गुमाएका 12 जना चिनिया जनस्वयंसेवक सेनाका अवशेष र व्यक्तिगत सामान बोकेको छ।
यसैबीच अमेरिकी रक्षा मन्त्रालयको गुप्तचर शाखाको नयाँ रिपोर्टले अन्तर्राष्ट्रिय स्तरमा हलचल मचाएको छ। रिपोर्टले इरानको सैन्य क्षमता धेरै हदसम्म बलियो रहेको दावी गरेको छ। यसले अमेरिकी नेतृत्वको हालैको भनाइमाथि प्रश्न समेत उठाएको छ। रिपोर्ट अनुसार डोनाल्ड ट्रम्प र रक्षा मन्त्री पिट हेगसेथले पहिलो इरानको सेनाले भारी क्षति बेहोरेको छ र हालैका झडपहरू पछि यसको शक्ति उल्लेखनीय रूपमा कमजोर भएको दावी गरेका थिए। यद्यपि पेन्टागनको गुप्तचर रिपोर्ट यी दावीहरूसँग पूर्ण रूपमा असहमत देखिन्छ। यस आन्तरिक गुप्तचर मूल्याङ्कनको बीचमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग युद्धविराम थप विस्तार गर्ने घोषणा गरेका छन्। उनले यो निर्णयको कारणको रूपमा पाकिस्तानी नेतृत्वबाट योजनाबद्ध सैन्य हमला ढिलाइ गर्न गरिएको प्रत्यक्ष अपिललाई उद्धृत गरेका छन्। अघिल्लो समयसीमा भन्दा केही घण्टा अघि यो घोषणा सार्वजनिक गरिएको थियो। यद्यपि उक्त घोषणाको इरानबाट तुरुन्तै विरोध भयो। इरानको संसदका सभामुखका सल्लाहकार महदी मोहम्मदीले माइक्रो ब्लगिङ वेबसाइट एक्समा एउटा पोस्टमा अमेरिकी कदमलाई अस्वीकार गर्दै हार्ने पक्षले शर्तहरू तोक्न सक्दैन भनेका छन्। युद्धविराम विस्तारले इरानी सरकारका लागि कुनै अर्थ नराख्ने भन्दै उनले अमेरिकी सेना विरुद्ध सैन्य आक्रमण बढाउन आह्वान गरेका छन्। घेराबन्दी जारी राख्नु बम विस्फोट गर्नुभन्दा फरक नभएको भन्दै उनले सैन्य रूपमा जवाफ दिनुपर्ने बताए। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबको लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।